लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनुपा दुवाडी। समय हो न्युज 7 को। न्युज 7 को सुरुवातमा चिनिया टोलीको नेपाल भ्रमणको प्रसंग। चिनिया स्टेट काउन्सिलर याङ जेइची नेतृत्वको 19 सदस्यीय टोली नेपाल भ्रमणमा आएको छ। आगामी संविधान सभालाई सहयोग पुग्ने गरी विभिन्न महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गर्न चिनिया टोली नेपाल भ्रमणमा आएको हो। दुई दिने औपचारिक भ्रमणका लागि आएको टोलीले द्विपक्षीय आर्थिक साझेदारी, चुनावमा चीन सरकारले गर्ने प्राविधिक सहयोग र सशस्त्र प्रहरी एकाडेमी निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम छ। जेइचीले मंगलबार नै काठमाडौँ चक्रपथ सुधार आयोजनाको शिलान्यास गर्ने कार्यक्रम छ। टोलीले उपराष्ट्रपति परमानन्द झा र मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग भेट्ने कार्यक्रम छ। म्यानमारको भ्रमणबाट सोमबार नेपाल आइपुगेको टोली मंगलबार चीन प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले जनयुद्धको मूलधारलाई निषेध गरेर संविधान सभाको चुनाव हुनै नसक्ने ठोकुवा गर्नुभएको छ। उहाँले चैत 1 गतेको संविधान संशोधन र बाधा अड्काउ फुकाउ आदेशमा सबै दलहरूबीच वृहत छलफल र संविधानका अन्तर्वस्तुमा सहमति भएमा आफ्नो पार्टीको बस्न लागेको केन्द्रीय समिति बैठकले केही निर्णय गर्न सक्ने संकेत दिनुभयो। सोमबार राजधानीमा प्रगतिशील लेखक हिरामणि दुखीको स्मृतिका कुइनेटा नामक पुस्तक विमोचन गर्दै अध्यक्ष वैद्यले निषेधको संस्कृतिबाट जनताको संविधान नबन्ने भन्दै कंग्रेस एमालेमा जस्तै एकीकृत नेकपा माओवादीमा पनि निषेधको राजनीति हावी भएको बताउनुभयो।
उहाँहरूले डेमोक्रेसी भनेर भन्नुहुन्छ, मैले धेरै ठाउँमा भनिराखेका छु। कालिदासले रुख काटे जस्तो भनेर मैले ठाउँ ठाउँमा भनिराखेका छु। लोकतन्त्र भन्ने माथि चढेर लोकतन्त्रलाई ठोक्ने हो, यो क्रियाकलापले केही हुनेवाला छैन उहाँहरूको। त्यो हो, त्यही गर्ने हो भने चिज फाँसीवादतिर निर्दलीयतिर जानेवाला छ। यो जगजाहेर खालको कुराहरू छ। त यो के हो, जेसुकै होस्, यो के हो भन्नु चाहिँ एउटा भीषण एउटा विचारात्मक राजनीतिक एउटा बडो सङ्घर्ष हो भनेर भन्नुहोस्। यो स्थितिमा कसरी जाने, एक थरीलाई चाहिँ के पाखा लगाएर यो प्रक्रिया नितान्त गलत छ र हामी भनिराखेका छौँ। पहिलो कुरा त संविधान सभाको निर्वाचन हुनै सक्दैन भनेर भन्नुहोस्, र दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि निर्वाचन यदि भइ नै हाल्यो भने पनि जनताको संविधान बन्नेवाला छैन र जनताको संविधान बनाउनको निम्ति फेरि नेपाली जनता सडकमा जान अनिवार्य रूपमा आवश्यक भएको देखिन्छ भन्नुहोस्।
अध्यक्ष वैद्यले सबै चुनावी प्रक्रियालाई रोकेर सबै पक्षसँग वार्ता र छलफल गर्नुपर्ने बताउँदै आफ्नो पार्टी वार्ताको लागि तयार रहेको बताउनुभयो। आफूहरूले अहिलेसम्म चुनावलाई बहिष्कार हुन नदिने नभनेको भन्दै र निषेधको राजनीति जारी राखे बहिष्कार र चुनाव हुनै नदिने आन्दोलनको कार्यक्रम ल्याउन बाध्य हुने चेतावनी पनि दिनुभयो।
त्यस पश्चात हामीले के भनेका छौँ भन्नुहुन्छ भने कि यो गलत छ, यो खारेज हुनुपर्छ एक नम्बरमा। दुई नम्बरमा सबै दलहरूको संविधान सभाभित्रका र आवश्यक परे बाहिरका पनि बसौँ, हामीले गोलमेज सभा भनेका छौँ, नाम जुनसुकै दिए पनि बसौँ, छलफल गरौँ, बहस गरौँ, दलहरूका बिचबाट एउटा सरकार प्रमुखको निर्माण गरौँ।
अध्यक्ष वैद्यले लोकतन्त्र र विधिको शासनका हिमायती ठान्ने नेपाली कंग्रेस र एमाले एकीकृत माओवादीसँग मिलेर लोकतन्त्र र विधिको शासनलाई ध्वस्त पारेको आरोप लगाउनुभयो। अर्थमन्त्री शंकर कोइरालाले ऊर्जा क्षेत्रको विकास र ऊर्जा संकटलाई प्राथमिकतामा राखेर बजेट आउन लागेको जानकारी दिनुभएको छ। उहाँले बजेटले ऊर्जा संकट मोचन कार्यक्रम ल्याउने बताउनुभयो।
आगामी बजेटमा पत्रकारिता क्षेत्रको विकास र विस्तारका लागि विशेष बजेट राख्नुपर्ने माग सहित रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री कोइरालाले ऊर्जालाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउन लागेको जिकिर गर्नुभएको हो। बजेटको दोस्रो प्राथमिकतामा भौतिक पूर्वाधार निर्माणलाई राखेको बताउँदै अर्थमन्त्री कोइरालाले त्यस अन्तर्गत मध्य पहाडी लोकमार्ग, फास्ट ट्र्याक, उत्तर दक्षिण करिडोर र सबै जिल्ला सदरमुकाममा सडक सञ्जालको विकास र विस्तार गर्ने कामलाई राखेको जानकारी दिनुभयो। बजेटले अर्को वर्ष रेलमार्ग निर्माण गर्ने गरी आधारभूमि तयार गर्ने उहाँले उल्लेख गर्नुभयो। त्यसपछि बजेटको प्राथमिकतामा सिंचाई, कृषि, पर्यटन र निर्यात प्रवर्धनको लागि नीति ल्याउने विषयलाई बजेटको प्राथमिकताको सूचीमा राखिएको अर्थमन्त्री कोइरालाले स्पष्ट पार्नुभयो।
आगामी सालको बजेटमा हामीले खास गरी यो विकास निर्माणका कुरालाई बढी केन्द्रित गर्ने, खास गरी यो राज्यका साझा राष्ट्रिय विकासका एजेन्डाहरूलाई अगाडि बढाउने, कुनै पनि राजनीतिक प्रकृतिका कार्यक्रमहरूलाई चाहिँ हामी अगाडि नबढाउने र खास गरी यो लगानी मैत्री वातावरण निर्माण गर्नको लागि सरकार र निजी क्षेत्रको एउटा विश्वास बढाउने किसिमका कार्यक्रमहरूतर्फ बढी लक्षित हुने सोचमा हामी रहेका छौँ। र मुलुकले अहिले विगत केही समयदेखि जुन अर्थतन्त्रमा भोग्नु परिरहेका समस्याहरू छन् त्यसको निराकरणको लागि केही आधारशिलाहरू तयार गर्ने प्रयास हामी यो बजेट मार्फत गर्नेछौँ।
प्रत्येक 2 वर्षमा निजामती कर्मचारीको तलब बढाउनु पर्ने व्यवस्था रहेकाले त्यसलाई सम्मान गर्दै त्यस विषयमा छलफल भइरहेको उहाँको भनाइ छ। उहाँले निजामती सेवा ऐनमा प्रत्येक 2-2 वर्षमा तलब पुनरावलोकन गर्ने व्यवस्थाको सम्मान गरिने जिकिर गर्नुभयो।
लागि हामी समयमा बजेट ल्याउँछौँ, पूर्ण आकारको ल्याउँछौँ र त्यसमा चाहिँ केही क्षेत्रहरूलाई हामीले चाहिँ उच्च प्राथमिकता दिने दृष्टिकोण राखेका छौँ। अब सबैभन्दा ठुलो प्राथमिकता यसपटक मैले बजेटमा चाहिँ ऊर्जा क्षेत्रलाई दिने विचार गरेको छु र मुलुकलाई ऊर्जा सङ्कटबाट यो निकास दिनको लागि केही ठोस कार्यक्रमहरू, खास गरी जलविद्युत उत्पादनका कुराहरू, त्यसपछि प्रसारण लाइनका कुराहरू र अरू चाहिँ राज्यले दिनुपर्ने सुविधा सहुलियतका कुराहरूमा हामी चाहिँ केन्द्रित भएर त्यो ऊर्जा क्षेत्रको सङ्कट मोचनको कार्यक्रम ल्याउने हामी सोचाइमा छौँ। दोस्रो प्राथमिकता हामी चाहिँ यो भौतिक पूर्वाधारलाई दिने सोचमा छौँ। खास गरी मुलुक चाहिँ सडक सञ्जालबाट जोडिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अर्थमन्त्री कोइरालाले राजस्व संकलनको अवस्था र मुलुकको सामर्थ्य हेरेर तलब बढाउने विषयमा निर्णय लिने बताउनुभयो। उहाँले आगामी बजेट राजनीतिक दलको घोषणा पत्रमा केन्द्रित नहुने भएकाले आर्थिक र विकासमूलक हुने स्पष्ट पार्दै विकास निर्माण राजनीतिक प्रकृतिको काम अघि नबढाउने, लगानी मैत्री वातावरण निर्माणका लागि सरकार र निजी क्षेत्रबीचको विश्वास आर्जन गर्ने दिशामा बजेट अग्रसर हुने उहाँले स्पष्ट पार्नुभयो। अर्थमन्त्री कोइरालाले समयमा र पूर्ण बजेट नआउँदा मुलुकको अर्थतन्त्रले दुःख पाएको उल्लेख गर्दै आगामी बजेट पूर्ण र समयमै आउने भएकाले यसले अर्थतन्त्रको आधार तयार पार्ने र निर्वाचित सरकारलाई गतिशील अर्थतन्त्र हस्तान्तरण गर्ने दृढता व्यक्त गर्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। नेपाल बार एसोसिएसनका उपाध्यक्ष टीकाराम भट्टराईले सर्वोच्चले अपराधी ठहराइएका एकीकृत नेकपा माओवादी नेता बालकृष्ण ढुङ्गेललाई गिरफ्तार गर्न दलहरूले सरकारलाई दबाव दिनुपर्ने बताउनु भएको छ। उहाँले दलले ढुङ्गेललाई पक्राउ गर्न नसके उनीहरू लोकतन्त्र विरोधीको रूपमा चित्रित हुने चेतावनी समेत दिनुभयो। भट्टराईको यही अभिव्यक्ति आजको bite of the day.
Bite of the day का साथमा अम्बे स्टिल, भित्रैदेखि बलियो। BST college, Gongabu, Kathmandu. Sona cement.
आगामी चार दलीय बैठकको निर्णय यो बालकृष्ण ढुङ्गेललाई गिरफ्तार गरेर त्यो निर्णय खिलराज रेग्मीजी कहाँ लगेर बुझाउने हिम्मत तपाईँहरूले गर्नुभयो भने यो समुदायप्रति तपाईँहरूले आएर सहानुभूति व्यक्त गरेको अर्थ राख्छ, नभए निरर्थक आँसु र श्रद्धा अथवा सहानुभूतिको कुनै जरुरी छैन। यो जागरुक समाज हो।
बाइट अफ the day का साथमा अम्बे स्टिल, भित्रैदेखि बलियो। BST college, Gongabu, Kathmandu. Sona cement.
अब बिजनेस न्युज।
दुग्ध उत्पादक सहकारी संघले बिहिबारदेखि बन्द गरिएका काठमाडौँ उपत्यकाका 6वटा दुग्ध डेरी तत्काल खुलाउन सरकारसँग माग गरेको छ। दुधमा हानिकारक जीवाणु भेटिएपछि स्थानीय प्रशासनले भक्तपुरको खरिपाटी डेरी, सञ्जीवनी डेरी, भक्तपुर डेरी र सैन्जु डेरी, काठमाडौँको आधुनिक डेरी र ललितपुरको आइडी डेरी बन्द गरेको थियो। जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष रामप्रसाद आचार्यले हुने खाने वर्गले गरी खाने वर्गलाई सङ्कटमा पार्नका लागि मिल्क होलिडेको सङ्कट निम्त्याएर किसानलाई पेसाबाट पलायन बनाउन र विदेशी दुध नेपाल भित्र्याउनका लागि राजनैतिक षड्यन्त्र गरी दुग्ध उद्योग बन्द गरिएको आरोप लगाउनुभयो। संघद्वारा आयोजित पत्रकार सम्मेलनमा उहाँले राज्यले कृषि व्यवसाय सम्बन्धी नीति बनाउन नसकेका कारण बेला बेलामा सबै किसानले घाटा सहनु परेको बताउनुभयो।
सोमबार सुनको मूल्य तोलामा 100 रुपियाँ घटेर कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले छापावाला सुनको मूल्य तोलामा 50,400 रुपियाँ तोकेको छ। आइतबार छापावाला सुन तोलाको 50,500 रुपियाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुनको मूल्य पनि तोलामा 100 रुपियाँ घटेर 50,150 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार तेजाबी सुन तोलाको 50,250 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि सोमबार तोलामा 8 रुपियाँ घटेर 818 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार चाँदी तोलाको 826 रुपियाँमा कारोबार भएको थियो। सोमबार नेपाल स्टक एक्सचेन्जको नेप्से परिसूचक 1.4 अङ्कले वृद्धि भएको छ। सोमबार बैंक समूह 2.96, जलविद्युत समूह 2.96 अङ्क र फाइनान्स समूह 0.21 अङ्कले उकालो लागेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकको 10 रुपियाँ बढेर 720मा, नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 10 रुपियाँ घटेर 1295मा, प्राइम बैंकको 12 रुपियाँ बढेर 326मा, रिलायबल फाइनान्सको 10 रुपियाँ घटेर 104मा कारोबार भएको नेप्सेले जानकारी दिएको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकको सेयर 11 रुपियाँ बढेर 1811मा, स्वरोजगार लघु वित्त विकास बैंकको सेयर 18 रुपियाँ चढेर 202मा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। फर्स्ट माइक्रो फाइनान्सको 14 रुपियाँ बढेर 159, हिमालयन बैंक 13 रुपियाँ बढेर 684मा कारोबार भएको नेप्सेले जनाएको छ। त्यस्तै सोमबार होटल, विकास बैंक र इन्सुरेन्स समूहको सूचकमा क्रमशः 0.75, 0.37 र 1.05ले ओह्रालो लाग्यो। सोमबार कुमारी बैंकको 65,000 किता सेयर प्रति किता 100 रुपियाँमा बिक्री भयो। नेपाल बंगलादेश बैंकको 87 लाख रुपियाँको, नेसनल लाइफ इन्सुरेन्सको 84 लाख रुपियाँको सेयर कारोबार भएको छ। नेप्सेमा सोमबार 7 करोड भन्दा बढीको कारोबार भएको छ।
हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्यूजका साथमा Sona Cement, Red Bull, the one and only energy drink.
अस्ट्रेलियाली क्रिकेट बोर्डले आफ्नो क्रिकेट टोलीका मुख्य प्रशिक्षक मिक्की आर्थरलाई बर्खास्त गरेको छ। अस्ट्रेलियाको क्रिकेट बोर्डले सोमबार पत्रकार सम्मेलन गर्दै आफ्नो टोलीका मुख्य प्रशिक्षक मिक्की आर्थरलाई जिम्मेवारीबाट मुक्त गरेको घोषणा गरेको हो। क्रिकेट पावर हाउस अस्ट्रेलियाले केही समय यता खराब प्रदर्शन गर्दै आएको थियो र इङ्ल्यान्ड विरुद्धको चर्चित एसेस सिरिजको सङ्घारमा मुख्य प्रशिक्षक बर्खास्तीमा परेका हुन्। उनको बर्खास्ती लगत्तै कप्तान माइकल क्लार्कले पनि छनौटकर्ता समूहको सदस्यबाट राजीनामा दिएका छन्। दक्षिण अफ्रिकी नागरिक आर्थर सन् 2015 को विश्वकप क्रिकेटसम्मका लागि अनुबन्धित थिए, तर अस्ट्रेलियाली टोलीको निरन्तरको पराजयपछि उनलाई अयोग्य घोषित गरियो। इङ्ल्यान्डमा भएको च्याम्पियन्स ट्रफी क्रिकेटका लागि उनलाई अस्ट्रेलियाको प्रशिक्षक बनाइएको थियो, तर अस्ट्रेलियाले अपेक्षाकृत प्रदर्शन गर्न नसकेपछि समूह चरणबाटै घर फर्किएको थियो। त्यस्तै आर्थर खेलाडीसँगको विवादित सम्बन्ध तथा खेलाडीलाई अनुशासनमा राख्न नसकेकोमा आलोचित थिए। अस्ट्रेलियाली क्रिकेट बोर्डले उनको स्थानमा पूर्व घरेलु खेलाडी डरेन लेम्यानलाई अनुबन्ध गरेको छ। अस्ट्रेलियाले केही समय अघि भारतसँग 4-0ले टेस्ट श्रृङ्खला गुमाएको थियो भने इङ्ल्यान्डमा सम्पन्न च्याम्पियन्स ट्रफीमा कुनै पनि खेलमा जित निकाल्न सकेको थिएन।
स्पोर्ट्स न्यूजका साथमा Sona Cement, Red Bull, the one and only energy drink.
दक्षिण अफ्रिकी पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको अवस्था चिन्ताजनक रहेको बताइएको छ। दक्षिण अफ्रिकाका प्रथम राष्ट्रपति मण्डेला फोक्सोमा समस्या देखेपछि 16 दिनदेखि अस्पतालमा भर्ना हुनुभएको थियो। दक्षिण अफ्रिकी राष्ट्रपति ज्याकोब जुमाले मण्डेला उहाँकी धर्मपत्नी र चिकित्सकलाई भेटेपछि यस्तो घोषणा गर्नुभएको हो। राष्ट्रपति जुमाका अनुसार चिकित्सकहरू उहाँको स्वास्थ्यमा सुधार ल्याउन भरमग्दुर कोसिस गरिरहेका छन्। 94 वर्षीय मण्डेला दक्षिण अफ्रिकाका पहिलो काला जातिका राष्ट्रपति हुनुहुन्छ। उहाँले दक्षिण अफ्रिकामा रंगभेद विरुद्ध लामो संघर्ष गर्नुभएको थियो। सो क्रममा उहाँ 27 वर्ष कारागार समेत बस्नु भएको थियो। पछिल्लो 24 घण्टामा मण्डेलाको स्वास्थ्य झन्झन बिग्रदै गएको बताइएको छ। न्युज 7 सक्नु अघि एकपटक पुनः हेडलाइन्स।